सम्पूर्णलाई यो कुरा थाहा भएकै हो। त्यसैले म हजुरहरूलाई विशेष धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। त्योभन्दा अगाडि मैले हिजो बेलुका मात्रै केही सानो एउटा गीत लेखेको थिएँ, त्यो हजुर सामु म प्रस्तुत गरेर म बिदा हुन चाहन्छु। कृपया मेरो गीत ध्यान दिएर सुनिदिनु होला। खासै यसको लय त छैन, त्यही पनि मैले दुई शब्द कोर्ने एउटा जमर्को गरेँ। उठ नारी उठ देशको मुहार फेर्नलाई, उठ नारी उठ देशको मुहार फेर्नलाई, अन्धो कानुन रहेछ यो यसलाई चिर्नलाई, अन्धो कानुन रहेछ यो यसलाई चिर्नलाई। आज आज भन्दै भोलि भोलि भन्दै, आज आज भन्दै भोलि भोलि भन्दै, गए दिन कसले हो नेपाल चलाउने, गए दिन कसले हो नेपाल चलाउने। आज आज भन्दै भोलि भोलि भन्दै, गए दिन कसले हो नेपाल चलाउने। उठ नारी उठ जाग नारी जाग, नारी सत्ता आउने, नारीले नै देश विकास गर्ने दिन कहिले हो हामीले पाउने, गर्ने दिन कहिले हो हामीले पाउने। कठैबर मेरो देशको कानुन किनबेच भएको, कठैबर मेरो देशको कानुन किनबेच भएको, अन्यायमा परेकाले खै त न्याय पाएको, अन्यायमा परेकाले खै त न्याय पाएको। यही होला विधिको शासन लडेर ल्याएको, यही होला विधिको शासन लडेर ल्याएको, जनताको आवाजलाई बन्देज गराएको, जनताको आवाजलाई बन्देज गराएको। उठ शक्तिशाली नारी जाग शक्तिशाली नारी, उठ शक्तिशाली नारी जाग शक्तिशाली नारी, कम्मर कस अन्यायको विरुद्धमा, कम्मर कस अन्यायको विरुद्धमा। र मैले धन्यवाद दिन चाहन्छु। मैले यहाँ उपस्थित गर्दै गर्दा मैले थोरै हजुरहरूको मनोभावनालाई अलिकति उच्च बनाउनको लागि दुई शब्द कोरेको हो। धेरै यस्ता सिर्जनाहरू म यहाँ बसेर पनि हजुरहरूको माझमा हेर्नेछु। आज हामीसँग यस्तै ऊर्जा शक्तिवाला गीत अब हामीले यहाँ प्रस्तुत गर्नेछौँ भन्ने मलाई पूर्ण आश्वास र विश्वास छ। त्यसैले म हजुरहरू सबैलाई धन्यवाद दिएर कार्यक्रम अब निरन्तर अघि बढोस् भन्ने शुभकामना।
केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य माननीय श्री सोभिता गौतमज्यूलाई स्टेजमा आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई गडगडाट तालीले स्वागत गरिदिनुका लागि पनि हार्दिक अनुरोध गर्दछु। ताली बजाइरहनु होला है, ताली।
जय घन्टी, जय घन्टी, जय घन्टी। हामीलाई तीज मनाउने रहर त थिएन, तर पनि हामीलाई नमनाइकन बस्न पनि मन भएन भने जस्तो भयो। हामीले समय परिस्थितिले उल्लासपूर्ण तरिकाले रमाउने मन त थिएन, त्यही पनि दिदीबहिनीहरूको गीत मार्फत अझै पनि केही सन्देश जान्छ भन्ने हिसाबले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँ जिल्ला टिमलाई धेरै धेरै धन्यवाद। साथै उपस्थित सम्पूर्णलाई आफ्नो गीत रचना गरेर ल्याउनु भएको छ एउटा रवि सरमाथि जुन प्रतिशोध राज्यले साधेको छ त्यसको विरुद्धमा गीत मार्फत केही सन्देशमूलक गीत बनाएर ल्याउनु भएको छ। उहाँहरूलाई पनि आफ्नो मेहनत आज प्रतियोगिता पनि रहेको जानकारी गराउन चाहन्छु र उहाँहरूले आफ्नो मेहनतका साथ गीत रचना ल्याउनु भएको छ। सबैको गीतहरूलाई उच्च सम्मान गर्दै हजुरहरू उपस्थित सम्पूर्णलाई पनि सम्मान गर्दै फेरि तीज रमाइलोसँग सबै भव्यताका साथ हामीले जहिले पनि रास्वपा भनेको एउटा उदाहरणीय पार्टीको रूपमा अगाडि बढ्दै आएको छ, यो हजुरहरूमाझ अवगत नै छ। किनभने हाम्रो माननीय ज्यूहरूले देखाइसक्नु भएको छ नारी शक्ति कस्तो हुन्छ भनेर। एउटा संसद भवन जस्तो बनाउनुमा धेरै महिलाको हात रहेको यसैमा हामीले देखिरहेका छौँ। Sobhita ma'am, Toshima ma'am, Bindabasini ma'am, हाम्रा 101 होनहार माननीय ज्यूहरू हुनुहुन्छ। उहाँहरूले गर्दा हामीलाई कति प्रेरणा मिल्ने गर्दछ। त्यसै गरी आगामी दिनमा पनि हामीले उच्छृङ्खलतालाई कम गर्दै संस्कृतिलाई जोगाउने हिसाबले मात्रै जुन एउटा संस्कृतिलाई हामीले जगेर्ना गर्नमा हाम्रो ठुलो महत्त्व रहन्छ, हात पनि रहन्छ। त्यसैले गर्दा चाडबाड र संस्कृतिलाई मनाउने हिसाबले र सन्देशमूलक दिने हिसाबले जहिले पनि हामी अगाडि बढ्नुपर्छ। त्यस्तैमाथि जुन अहिले राज्यले प्रतिशोध साधेर रास्वपामाथि यति एकोहोरो लागिरहेको छ, विभिन्न विभिन्न ठाउँमा कसरी हुन्छ रास्वपालाई दबाउन खोजिरहेको छ, त्यसमा पनि हामी एकजुट हुनुपर्ने पनि अवस्था आएको छ। नारीहरूले जहिले पनि नारीमा धेरै रूप हुने गर्दछन्, अब कालीको रूप देखाउनु पर्ने पनि बेला आइसकेको छ। किनभने हामी पनि कोही भन्दा कम छैनौँ, किनभने आजसम्म जे गरेको छ महिलाहरूले नै गरेका छन्। त्यसैले सम्पूर्ण महिलाहरूलाई आफ्नो हिम्मतका साथ, लगनशीलता र इमान्दारीताका साथ हरेक कर्ममा लाग्नुहोस् भन्दै तीजको फेरि पनि यो 2082 सालको तीजको सम्पूर्णमा धेरै धेरै शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। तीजको सबैजनालाई शुभकामना र अन्त्यमा यो प्रतियोगितामा जे जस्तो भए पनि हजुरहरूको जुन रचना।
विशेष कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थिति सम्पूर्ण विभिन्न तह र तब्कामा रहनुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरूलाई एकमुष्ट नमस्कार स्वीकार्नुहोस् र नमस्कार। धेरै कुरा त भन्नुभन्दा नै हजुरलाई अहिले नाच्न हतार भएको छ, किन हाम्रो तीज विशेष कार्यक्रम हो, त्यसले गर्दाखेरि भाषण भन्दा पनि अलिकति नाचेर रमाउनेतिर चाहिँ अझ मन लागिरहेको छ जस्तो लाग्छ मलाई सबैलाई। म धेरै बोल्न चाहिनँ, एउटा मात्रै कुरा म हजुरलाई मेसेज के दिन्छु भने सर्वप्रथम त सुरुमा जो यो प्रोग्राम छोटो समयमा यो प्रोग्राम अर्गनाइज गर्नुभयो टिमलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। केही दिन अगाडि मात्रै के गर्ने होला, हामी कसरी गर्ने होला भन्दै हुनुहुन्थ्यो, विशेष स्पेसली पर्व म्यामले, अनि उहाँले तपाईँहरू अगाडि बढ्नुपर्छ म्याम, हामी साथ छौँ भनेर उहाँलाई हामीले भन्दै गर्दाखेरि उहाँले छोटो समयमा उहाँको टिमले यति छोटो समयमा यति राम्रो प्रोग्राम अर्गनाइज गर्नुभयो, त्यसको कारणले नै उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को धन्यवाद तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यो कारणले कि हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, त उहाँले यो प्रोग्राम उहाँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र तपाईँहरूलाई उहाँले हेर्दै गर्दाखेरि तपाईँहरूले प्रोग्राम अर्गनाइज गर्दै गर्दा तपाईँहरू नाचेको, तपाईँहरू रमाएको, स्याड भएर होइन, रमाएर पनि मेरा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले इन्जोय गर्नुभएको छ। म नभए पनि पार्टी चाहिँ छ, राष्ट्रिय स्वतन्त्र पार्टी अलवेज त्यो ठाउँमा छ कि जहाँ सबै ठाउँमा रवि जस्ता, म जस्ता रवि सबै निस्किसकेका छन्। अब देशले एउटा रविलाई मात्रै पछि लगाएर केही हुनेवाला छैन भन्ने कुरा प्रष्ट यो पनि एउटा देखाउने एउटा हाम्रो स्याम्पल हो। त्यसले गर्दाखेरि विशेष विशेष धन्यवाद सम्पूर्ण टिमलाई र अर्गनाइज गर्ने टिमलाई विशेष धन्यवाद दिँदै फेरि पनि सम्पूर्णलाई तीजको शुभकामना दिँदै मेरो मन्तव्य यति होस्। धन्यवाद।